ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 12 मा जालपा माध्यमिक विद्यालय छ, जुन विद्यालयमा छात्राहरूको संख्या धेरै छ, तर कहिलेकाहीँ छात्राहरूको उपस्थिति कम हुन्छ। विशेष गरी महिनावारी भएको बेला विद्यालयमा छात्राहरूको उपस्थिति कम हुने गरेको छ। महिनावारी भएको बेला प्रयोग हुने सेनिटरी प्याड सहज उपलब्ध नहुनु र प्याड प्रयोगका लागि सुरक्षित स्थान नहुँदा महिनावारी भएको बेला छात्राहरूको उपस्थिति कम हुन्थ्यो। त्यसैले विद्यार्थीहरू आफैले रकम सङ्कलन गरेर विद्यालय आएको बेला महिनावारी भए प्रयोग गर्ने प्याड खरिद गरेका छन्। विद्यार्थी आफैले प्याड खरिद गरेपछि विद्यालयले भण्डारण र प्रयोगका लागि छुट्टै कोठा व्यवस्था गरेको छ। विद्यालयमै सेनिटरी प्याड प्रयोग गर्ने वातावरण बनेपछि छात्रा अनुपस्थित हुने समस्या समाधान भएको प्रधानाध्यापक रत्नबहादुर खत्रीले बताए।
विद्यालयमा सेनिटरी प्याड राख्नुपर्ने अनिवार्य रहेछ। टिनेजका बच्चाहरू जो 8, 9, 10मा पढ्ने बच्चाहरू हुनुहुन्छ, जो छात्राहरू, उहाँहरूको लागि चाहिँ विद्यालयमा त्यस्तो महिनावारी भयो भन्ने चाहिँ गाह्रो हुने, उहाँहरूलाई चाहिँ विद्यालयले छुट्टी गर्नुपर्ने, त्यसले गर्दा उहाँहरूको सिकाइ उपलब्धि पुरा नहुने त्यो देखियो। र हामीले त्यसलाई प्रयोगको लागि विद्यालयले पनि केही महिनाको लागि चाहिँ हामीले प्रयोग गऱ्यौँ, तर हाम्रो विद्यालयको आर्थिक अवस्थाले गर्दाखेरि त्यो किन्ने अलिक असम्भव भयो। र अहिले हाल चाहिँ हामी के गरिरहेका छौँ भन्दाखेरि तिनै महिला छात्राहरूबाट चाहिँ केही शुल्कहरू उठाएर अनि त्यसपछि त्यो हामी सेनिटरी प्याड किन्छौँ र त्यो किनेको म्याडमहरूले राखिदिनुहुन्छ र बच्चाहरूलाई अप्ठ्यारो परेको अवस्थामा त्यो चाहिँ बाँड्ने काम, दिने काम उहाँहरूलाई सजिलो हुँदो रहेछ। मिसहरूलाई भन्न पनि म्याडमहरूलाई भन्न, अनि उहाँहरूले दिनुहुन्छ अनि उहाँहरूले फेर्नुहुन्छ। त्यो फेर्नको लागि हाम्रो विद्यालयमा चाहिँ शौचालय एउटा कोठा व्यवस्था गरिएको छ।
महिनावारी भएको समयमा विद्यार्थी नआउने समस्या हटाउन विद्यार्थीहरूले नै प्याड खरिद गरेका हुन्। विद्यार्थीकै पहलमा विद्यालयमै सेनिटरी प्याडको व्यवस्थापन भएको यो ओखलढुङ्गाको पहिलो विद्यालय हो। यसअघि महिनावारी भएको समयमा विद्यालय नै छोड्नुपर्ने बाध्यता रहे पनि अब त्यो समस्या हटेको विद्यार्थीको भनाइ छ।
हाम्रो स्कुलमा चाहिँ पहिला यसको सम्भावना थिएन हैन। पहिला सबैजना चाहिँ त्यस्तो भएको टाइममा घर फर्केर जाने, आफ्नो स्कुलको त्यो अब पढाइ नै छुट्ने यस्तो कारणहरू हुन्थ्यो, बाटैबाट फर्किने हुन्थ्यो। तर अहिले चाहिँ हाम्रो म्यामहरू मिलेर, हामी मिलेर चाहिँ हाम्रो होइन 10-10 रुपियाँ उठाएर सबै जस्तै 7देखि 10सम्मको विद्यार्थीलाई 10-10 रुपियाँ उठाएर चाहिँ हामीले यो मासिक शुल्क उठाएर हामीले प्याडको व्यवस्था गरेका छौँ। र यो चाहिँ मिसहरूले राख्नुहुन्छ र जसलाई जुन समयमा यसको आवश्यक पर्छ त्यो समयमा चाहिँ हामीले उहाँहरूलाई दिने अनि त्यहाँनिर लगेर फेर्ने ठाउँमा राखिदिने गरेका छौँ।
सुरुमा विद्यार्थीहरू विद्यालयमा सेनिटरी प्याड मागेर प्रयोग गर्न असहज मान्थे, तर पछिल्लो समय भने विद्यार्थीहरूले सहज मान्न थालेका छन्। आवश्यक परेको बेला सहजै मागेर प्रयोग गर्ने गरेको शिक्षिका मैया श्रेष्ठ बताउँछिन्।
उनीहरूलाई गाह्रो मान्दैन, हामीले गाह्रो मान्नु पर्दैन, माग्न आउने भन्छौँ। अनि हामीलाई सरहरूलाई भन्दा नि म्यामहरूलाई नै खोज्दै आउनुहुन्छ उहाँहरू होइन। अनि म्याम यस्तो भयो घर जानुपर्ने भयो भन्छ, हामी घर जानु पर्दैन, यहीँ बस, यस्तो व्यवस्था छ भनेर हामीले उनीहरूलाई दिन्छौँ। अनि उनीहरू यहीँ बस्छन्, गाह्रो मान्दैनन् उनीहरू, हामीलाई माग्न आउँछन्।
महिनावारी बारे समाजमा अनेक बुझाइ छन्। अझै पनि कतिपय सामाजिक र धार्मिक मूल्य मान्यताका कारण महिनावारी भएको बेला महिलाहरू अछुत बन्नुपर्ने बाध्यतामा छन्। तर महिनावारी प्रजननको नियमित प्रक्रिया मात्र हो भनेर बुझ्ने जमात पनि बढ्न थालेको छ। यसैका उदाहरण हुन् जालपा माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षक शिक्षिका।
यस जालपा माध्यमिक विद्यालय गैरी गाउँमा छात्रा विद्यार्थीहरूबाट सङ्कलित रकमबाट सेनेटरी प्याडको व्यवस्था गरिएपछि यहाँ विद्यार्थीहरूको आकर्षण भयो। यहाँका शिक्षक शिक्षिकाहरूका अनुसार सेनेटरी प्याड खरिदका लागि कुनै दात्री निकायले सहयोग गरे अझ यसलाई प्रभावकारी बनाउन सकिने बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।